नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा कक्षा 12 सहितका सबै परीक्षा स्थगित गर्न सिफारिस। कोरोना संक्रमण दर वात्तै बढेकाले तत्काल परीक्षा रोक्न निर्देशन। केपी शर्मा ओली सरकारले गठन गरेको सुकुम्बासी आयोग खारेज गरेको विरोधमा धरानमा प्रदर्शन। देउवा सरकार सुकुम्बासी मारा भन्दै प्रदर्शन। विराटनगर महानगरपालिकाद्वारा स्थानीय भूगोल, भाषा, पर्व र संस्कृति लगायत विषयको आधारभूत तहका लागि नयाँ पाठ्यक्रम विकास, शुक्रबार विमोचन। बीपी प्रतिष्ठानमा भएको व्यथितिका विषयमा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठद्वारा गम्भीर राष्ट्रिय आर्थिक अनियमिततामा संलग्नलाई कारवाही गर्ने प्रतिबद्धता। धरान नगर कार्यपालिका सदस्य एवं नगर खेलकुद विकास समितिका संयोजक सुभाष राईको निधन, शुक्रबार शोक बिदा। धरानमा 40 जना सहित प्रदेश 1मा शुक्रबार 847 जनामा कोरोना संक्रमण, प्रदेशभरि 7 जनाको मृत्यु। र साफ च्याम्पियनसिपको तयारी स्वरूप नेपाली राष्ट्रिय फुटबल टोलीले भारतसँग मैत्रीपूर्ण खेल खेल्ने। अब खबर विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कक्षा 12 सहितका सबै परीक्षा स्थगित गर्न सिफारिस गरेको छ। कोरोना संक्रमण दर फेरि वात्तै बढेको भन्दै मन्त्रालयले शिक्षा मन्त्रालय र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रलाई सिफारिस गरेको हो। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठका अनुसार कक्षा 12 को परीक्षामा करिब 4 लाख विद्यार्थीहरू सहभागी हुने भएकाले विद्यार्थीको जीवन रक्षाका लागि पनि परीक्षा स्थगित गर्न सिफारिस गरिएको हो। उहाँले ट्विटर मार्फत उक्त जानकारी गराउनु भएको छ। मन्त्रालयले निकट भविष्यमा हुन लागेका सबै परीक्षा स्थगन गर्न शिक्षा मन्त्रालय र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रलाई सिफारिस गरिएको बताउनुभयो। यही साउन 31 गतेदेखि 9 दिनसम्म कक्षा 12 को परीक्षा सञ्चालन गर्ने सरकारको तयारी भएको थियो। कोरोना बढ्दै गएपछि स्थगित गर्न चौतर्फी दबाव बढ्दै गएको थियो, तर राष्ट्रिय परीक्षा बोर्डले सबै स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गर्ने बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले केपी शर्मा ओली सरकारले गठन गरेको सुकुम्बासी आयोग खारेज गरेको विरोधमा धरानमा हिजो साँझ प्रदर्शन गरिएको छ। ओली सरकारले भूमिहीन, दलित तथा सुकुम्बासी समस्या समाधान गर्नका लागि आयोग गठन गरेको थियो, तर देउवा सरकारले उक्त आयोग खारेज गरेको थियो। खारेजीको विरोधमा देउवा सरकार सुकुम्बासी मारा भएको आरोप लगाउँदै नेकपा एमाले निकट भातृ संस्था राष्ट्रिय युवा संघ नेपाल, अनेरासवियु, अनेम संघ र जीवनले शुक्रबार साँझ संयुक्त रूपमा विरोध प्रदर्शन गरेका हुन्। छाताचोक स्थित एमाले पार्टी कार्यालयबाट विरोध जुलुस प्रदर्शन गरिएको थियो। कोणसभामा धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले यो सरकारले भूमिहीन सुकुम्बासीहरूको अधिकार खोसेको आरोप लगाउनुभयो। एमाले सरकारले भूमिहीनहरूलाई अधिकार सम्पन्न आयोग गठन गरेको पनि दावी गर्नुभयो। त्यस्तै अनेरासवियुका नेता रवि खनालले देउवा नेतृत्वको सरकारले भूमिहीन सुकुम्बासीहरूको सपनामाथि खेलवाड गरेको आरोप लगाउनुभयो। 2 दिन अघि मात्र एमाले नेतृत्वको अखिल नेपाल किसान संघले पनि जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउँदै आन्दोलनको चेतावनी दिएको थियो। नेपाल भूमिहीन सुकुम्बासी संगठनका प्रदेश 1 अध्यक्ष नरेन्द्र राईले 70 लाख सुकुम्बासीको सपनामाथि खेलवाड गरिएको बताउनुभयो। विराटनगर महानगरपालिकाले स्थानीय भूगोल, भाषा, पर्व र संस्कृति लगायत विषयमा विज्ञ बनाउन आधारभूत तहका लागि नयाँ पाठ्यक्रम विकास गरेको छ। कक्षा 1 देखि 5 सम्म लागू हुने गरी स्थानीय पाठ्यक्रम महानगरपालिकाका प्रमुख भीम पराजुली र उपप्रमुख इन्दिरा कार्कीले शुक्रबार विमोचन गर्नुभयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075मा भएको प्रावधान अनुसार स्थानीय तहले विद्यालय तहको पाठ्यक्रममा 100 पूर्णाङ्कको स्थानीय पाठ्यक्रम निर्माण गरी लागू गर्न पाउने व्यवस्था छ। महानगरपालिका शैक्षिक प्रशासन महाशाखाले हाम्रो विराटनगर स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 5 सम्म निर्माण गरेको हो। यो पाठ्यक्रम विराटनगर क्षेत्रका सबै निजी तथा सामुदायिक विद्यालयमा शैक्षिक सत्र 2078 देखि अनिवार्य लागू गरिएको छ। यही पाठ्यक्रममा आधारित रहेर नेपाली र स्थानीय भाषामा स्थानीय विषयको पाठ्यपुस्तक प्रकाशित हुनेछ। प्राध्यापक डाक्टर अनिल पोखरेलको संयोजनमा स्थानीय पाठ्यक्रम निर्माण समितिले पाठ्यक्रम निर्माण गरेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव डाक्टर वैकुण्ठ आर्यालको संयोजकत्वमा गठित उच्च स्तरीय कार्यदलले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको व्यथितिका विषयमा उजागर भए पश्चात स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले गम्भीर चासो देखाउनु भएको छ। उहाँले प्रतिष्ठानमा भएको आर्थिक अनियमिततामा संलग्नलाई कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा उहाँले समिति गठन गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको हो। सिनेटको बैठक नबसी दोषीमाथि कारबाही गर्ने अवस्था नभएकाले सरकारले छिट्टै सिनेटको बैठक बोलाउने उहाँको भनाइ छ। राज्यमन्त्री श्रेष्ठले जनस्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड गर्नेहरूमाथि कारबाही गर्न छुट्टै अनुगमन इकाइ बनाउने पनि जानकारी दिनुभयो। यता पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री गिरिराज मणि पोखरेलले प्रतिष्ठानमा सबै पदाधिकारीलाई हटाउनुपर्ने भन्ने सम्झौता ठिक नभएको भन्दै बचाउ गर्नुभएको छ। उहाँले दोषी किटान गरेर दोषी भएकालाई मात्रै हटाउनका लागि आग्रह गर्नुभयो। स्वास्थ्य मन्त्रालयका प्रतिनिधि र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्दोलनरत पक्षबीच प्रतिष्ठानका चारैजनालाई पदबाट हटाउने प्रक्रिया सुरु गर्ने लगायतका 6 बुँदे सहमति भएको थियो। पूर्व मन्त्री पोखरेलले प्रतिष्ठानका उपकुलपतिको सन्दर्भमा उत्पन्न समस्यालाई तत्कालै समाधान गर्न र अरूको बारेमा ठोस अध्ययन गर्न सुझाव दिनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरान उपमहानगरपालिकामा कार्यपालिका सदस्य रहनुभएका एवं नगर खेलकुद विकास समितिका संयोजक सुभाष राईको शुक्रबार निधन भएको छ। राईको शुक्रबार बिहान निधन भएको हो। यसै क्रममा धरान उपमहानगरपालिकाले शुक्रबार शोक विदा दिएको थियो। त्यस्तै सफाईकर्मी दिनेश मरिकको पनि निधन भएको हो। मरिकको बिहिबार निधन भएको हो। धरान उपमहानगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवड़ाले निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शुक्रबार शोक विदा दिएको बताउनुभयो। अत्यावश्यक सेवा बाहेकका सबै सेवा बन्द गरिएको थियो। मृतक राईको शुक्रबारै अन्त्येष्टि गरिएको छ। कोरोना संक्रमणका कारण उहाँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निधन भएको थियो। स्वास्थ्य प्रोटोकल अनुसार उहाँको धरान 17 स्थित उदय सामुदायिक वन कार्यालयको हाताभित्र जातीय परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि कार्यक्रममा नगर प्रमुख तिलक राई, उपप्रमुख मन्जु भण्डारी लगायतको उपस्थिति रहेको थियो। राईको अन्त्येष्टिमा एमाले झण्डा उठाएको थियो। धरानमा 40 जना सहित प्रदेश 1मा शुक्रबार 847 जनामा कोरोना संक्रमण देखिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 124, झापामा 103, सुनसरीमा 91, धनकुटामा 14 जनामा संक्रमण देखिएको हो। त्यस्तै पाँचथरमा 10, उदयपुरमा 6, भोजपुरमा 2, इलाम र तेह्रथुममा 4-4 र प्रदेश 1 बाहिरका 7 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 43, धरानमा 40, इनरुवामा 3, बराह क्षेत्र र स्थानीय तह नखुलेकामा 2-2 र रामधुनीमा 1 जनामा संक्रमण देखिएको हो। त्यस्तै धनकुटामा 9, शहीद भूमिमा 2, महालक्ष्मी 6 थर र पाखरीवासमा 1-1 जनामा संक्रमण देखिएको हो। प्रदेश 1मा शुक्रबार 465 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा शुक्रबार 3729 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 25 जना संक्रमितको निधन भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,019 पुगेको छ भने 6,65,548 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 34,942 जना रहेका छन्। अब खेल खबर।
दक्षिण एसियाली फुटबल साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले भारतसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार भदौ तेस्रो साता नेपालले भारतको राष्ट्रिय फुटबल टोलीसँग दुईवटा मैत्रीपूर्ण खेल खेल्ने तय भएको हो। एन्फाका अनुसार एन्फा र भारत फुटबल महासंघबीच औपचारिक रूपमा मैत्रीपूर्ण फुटबलका लागि सहमति भएको हो। नेपाल र भारत बीचको खेल भदौ 17 र भदौ 20 मा हुने एन्फाले जनाएको छ। दुवै टोलीले हालसम्म एक अर्का विरुद्ध 19 खेल खेलेका छन्, जसमा भारतले 13 खेलमा जित निकालेको छ। नेपालले भारतलाई 2 पटक हराएको छ। अरू 4 खेल भने बराबरीमा सकिएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा कक्षा 12 सहितका सबै परीक्षा स्थगित गर्न सिफारिस। कोरोना संक्रमण दर वात्तै बढेकाले तत्काल परीक्षा रोक्न निर्देशन। केपी शर्मा ओली सरकारले गठन गरेको सुकुम्बासी आयोग खारेज गरेको विरोधमा धरानमा प्रदर्शन। देउवा सरकार सुकुम्बासी मारा भन्दै प्रदर्शन। विराटनगर महानगरपालिकाद्वारा स्थानीय भूगोल, भाषा, पर्व र संस्कृति लगायत विषयको आधारभूत तहका लागि नयाँ पाठ्यक्रम विकास शुक्रबार विमोचन। बीपी प्रतिष्ठानमा भएको व्यथितिका विषयमा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठद्वारा गम्भीर राष्ट्रिय आर्थिक अनियमिततामा संलग्नलाई कारवाही गर्ने प्रतिबद्धता। धरान नगर कार्यपालिका सदस्य एवं नगर खेलकुद विकास समितिका संयोजक सुभाष राईको निधन, शुक्रबार शोक बिदा। धरानमा 40 जना सहित प्रदेश 1 मा शुक्रबार 847 जनामा कोरोना संक्रमण, प्रदेशभरि 7 जनाको मृत्यु। र साफ च्याम्पियनसिपको तयारी स्वरूप नेपाली राष्ट्रिय फुटबल टोलीले भारतसँग मैत्रीपूर्ण खेल खेल्ने। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।